लाइभमा मात्रै छ यहाँ। कहाँ आफू त्यहाँ भाग्ने चतुर भइरहेको जम्मै आएको त।
छ कि छैन, युवाहरू किन विदेश गएका छन्, किन पेट भर्ने गरी चाहिँ खान पाइँदैन भन्ने कुराहरूमा चाहिँ यसले यो आवाज उठाउँछ, यो भएन भनेर झकझक्याउँछ र सरकारको सहयोगको रूपमा चाहिँ काम गरेको छ। र अझ चाहिँ के भन्दाखेरि हामीले यो जिल्लाको चाहिँ उसमा त हामीले चाहिँ उसको सहयोगमा त हामीले के गरेका छौँ भने 50 जना बालबालिकालाई कुरुखोलामा हामीले चाहिँ अनौपचारिक शिक्षा पनि दिएका छौँ। त्यो केही सहयोग उसले गर्छ हामीले आफ्नो आफ्नो फन्डबाट। र अर्को कुरा चाहिँ नि तिनका अभिभावकले चाहिँ आय आर्जन भएन भनेपछि चाहिँ हामीले यो खुट्टे हाते सिलाइ मेसिनहरू ल्याएर पहिला वितरण गऱ्यौँ र अहिले पनि हामीसित यहाँ मेसिन थिए र हामीले तिनलाई तालिम दिएर कमसेकम चाहिँ घर घरायसी अथवा चाहिँ आर्जनको माध्यम बन्छ भनेर त्यस्तो काम चाहिँ हाम्रो योबाट भइराखेको थियो। यही काम देखेर चाहिँ नगरपालिकाबाट पनि सहयोग भएको थियो र चाहिँ तपाईँको प्रदेश सरकारबाट पनि सहयोग भएको थियो, सामाजिक विकास मन्त्रालयबाट पनि सहयोग भएको थियो। र यसलाई यो संस्थाको अपरिहार्य छ भन्ने कुरा चाहिँ आम रूपमा बुझिसकेपछि पक्का पनि हाम्रो व्यवस्थापन गर्नुहुन्छ भन्ने चाहिँ हामीले त्यो विश्वास गरेका छौँ।
त्यसरी अब
यो चाहिँ तपाईँको मिडिया हाउसदेखि लिएर एउटा सानो सानो चाहिँ गिटी बालुवा चाल्नेदेखि लिएर सबै श्रमिकहरूको चाहिँ हक अधिकारको लागि यहाँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन जुन स्थापित छ त्यो भएको छ कि छैन, कसैले चाहिँ तपाईँको 15-16 घन्टा चाहिँ श्रम सोसेर चाहिँ 8 घन्टाको मात्रै पारिश्रमिक दिएको छ कि भनेर त्यसको लागि आवाज उठाउने, राज्यको निकायमा पुर्याउने यो हाम्रो संस्था हो र यो संस्थाको आवश्यकता छ भन्ने कुरा आम जनताले र चाहिँ तपाईँहरू पत्रकारदेखि लिएर सबै उद्योगी सबैले चाहिँ नै यो कुराहरू मनन गर्नुहुनेछ भन्ने चाहिँ हामी विश्वास राख्दछौँ। र किन भन्दाखेरि यो तपाईँ सबैसित सबै चाहिँ सम्बन्धित चाहिँ नि जो पारिश्रमिक लिएर चाहिँ तलबी कामदारको रूपमा चाहिँ काम गर्नुहुन्छ उहाँहरूको हकहितको लागि स्थापित यो संस्था भएको हुनाले यो सबैको सदा सहायता र सहयोग हुन्छ, जसरी आजसम्म सहयोग भएको थियो। र आजसम्म जति हामी तपाईँ त्यहाँ बस्नुहोस् भनेर उपत्यका नगर तत्कालीन उपत्यका नगर विकासले त्यहाँ बस्नुहोस् भनेर स्थान देखायो, त्यसको लागि त हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। भोलि बिहान पनि यसलाई फेरि महसुस गरेर आवश्यकता छ यो चाहिँ, किनभने स्थानीय तहदेखि नेपाल सरकारकै एउटा अङ्गको रूपमा काम गरेको छ भनेर चाहिँ नि उहाँहरूले महसुस गरेर चाहिँ कहीँ स्थान दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी आशावादी छौँ। अब त्यो समयले देखाउला, नभए पनि यो ट्रेड युनियनको अफिस यो तपाईँ हामी सबैको साझा हो, जो श्रमिक वर्ग छन् सबैको चाहिँ हक अधिकारको लागि आवाज उठाउने भएको हुनाले यो रहिरहन्छ, निरन्तर रहन्छ।
यो महानगरले जुन यो चालेको कदममा हजुरहरूले साथ दिएर हजुरहरूले सामानहरू हटाइसक्नु भएको छ होइन, यो गर्नुभयो, तर अब हजुरहरूको मागहरू कुनै केही छ कि कसो के छ यसमा?
महानगरले यो काम गरेकोमा त धन्यवाद त आजभन्दा 20 वर्ष पहिल्यै दिइसकेको हामीले, किनभने बस पार्कबाट चाहिँ नि त्यो लिखित नै तपाईँलाई म देखाउँला, 2062 साल 5 महिना 24 गतेको चाहिँ उपत्यका नगर विकास समितिले तत्कालीन समयमै बस पार्क बनाउनुपर्छ भन्दा बस पार्क बनाउनुपर्छ, त्यसले चाहिँ नि भन्नु पऱ्यो अन्तर्राष्ट्रिय पर्यटक भित्रिन्छन्, यो पर्यटकीय नगरमा चाहिँ पर्यटकीय भित्रिन्छन्, त्यसले रोजगार सिर्जना गर्छ, त्यसले चाहिँ नि आय आर्जनमा वृद्धि गर्छ भनेरै हामीले उहाँहरूले भनेको मानेर यो आएर यो ठाउँमा बसेको।
पछि चाहिँ सडकका फुटपाथ चाहिने व्यापारीहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्ने बेलामा यो चम्केको हो, त्यहाँभन्दा पहिला त थिएन। र फेरि पनि हामी आशावादी छौँ, उहाँहरूले चाहिँ हामीलाई कहीँ न कहीँ कुनै ठाउँमा चाहिँ स्थान त्यो लिगली रूपमा यसरी यो अवैधानिक अथवा यो यस्तो हो भनेर चाहिँ भोलि बिहान कसैले पनि आवाज उठाउन नपर्ने गरी व्यवस्थापन गर्नुहुन्छ भन्ने हामी विश्वास छ, विश्वासमा एकदम छ।
महानगरबाट केही आएछ तपाईँको आश्वासन?
आश्वासन केही आएको छैन, हामी अनुरोध गर्ने हो। आश्वासन चाहिँ केही आएको छैन है, फेरि महानगरबाट केही आश्वासन आएको छैन। किन भन्दाखेरि एउटा चाहिँ हिजो उपत्यका नगर विकास समितिको आफ्नो समितिमा भएको जग्गामा तपाईँहरू यो कार्यालय सञ्चालन गरेर बस्नुहोस्, यो किन भन्दा कार्यालय सञ्चालन गर्न अपरिहार्य छ भन्ने महसुस भयो भने अहिलेको चाहिँ उपत्यका नगर विकास र महानगरले पनि त्यसको महसुस गर्ला र त्यसको चाहिँ कुरा सुन्ला र त्यसको व्यवस्थापन गर्नु होला भन्ने चाहिँ हामी आशा चाहिँ राख्छौँ।
पोखरा हङकङ बजार कपडा तथा कस्मेटिकको अगाडि चाहिँ ठ्याक्कै अपोजिटमा बनेको यो बिल्डिङ अहिले पोखरा महानगरपालिकाको अभियान यो सरकारी संरचनामा बनेको यो संरचनाहरू हटाउने कार्य चाहिँ बढिरहेको छ।